गाइज हेर्न सक्नुहुन्छ, फाइनली माइली चाहिँ भ्याइसकेको छ है बनाएर। यो चाहिँ दसलालको हो माइली। अनि यस्तो हुन्छ गाइज है।
हेलो गुड मर्निङ गाइज, हजुरहरूलाई आजको भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म रुममा छु गाइज। आज पनि रुमबाटै भ्लग सुरु गरेको छु। अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ गाइज, 8 बजिसकेको छ। अनि म चाहिँ अहिले रुममा छु। अनि अब रुमबाट चाहिँ म बाहिर जानेछु यसो आज एक्सर्साइज गर्नलाई, हेर्नु होला। अनि यतातिर छ साग बनाइरहेको छु यहाँ साग। गाइज टाइम पनि हेर्न सक्नुहुन्छ है। साग धोइरहेँ अनि साग धोएर चाहिँ लजाएर उता गएँ। गाइज म चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ अहिले म बाहिर आइसकेको छु रुमबाट। अनि यतातिर चाहिँ यो साइड चाहिँ के छ भने चाहिँ उता खोलाहरू पनि छ। अनि त्यहाँ चाहिँ त्यो स्केट पार्क भन्छन्, अनि त्यो पनि छ कि यतातिर। अनि म चाहिँ त्यतातिर अब मान्छेहरू पनि कोही हुँदैनन्, मान्छेहरू त्यहाँ कोही पनि हुँदैनन्। अनि भए पनि एक दुईजना हुनुहुन्छ होला सायद, किनभने उहाँहरू पनि एक्सर्साइज गर्न यसो बिहान बिहान रनिङ गर्नको लागि मोटाइयो, धेरै मोटो भइयो भनेर, कोही चाहिँ धेरै मोटो भइयो भनेर बिहान बिहान दौड्नुहुन्छ, कोही चाहिँ अब यसो शरीरको लागि हेल्दी राखौँ होइन, एक्सर्साइज हल्का फुल्का गरौँ भनेर चाहिँ आउनुहुन्छ। बिहान बिहान धेरैजना यता एक्सर्साइज गर्न आउनुहुन्छ। अनि म पनि आज धेरै महिनापछि के गाइज, धेरै महिनापछि चाहिँ एक्सर्साइज गर्दैछु होइन। एक्सर्साइज यसो गरौँ पनि, अनि भिडियो पनि हुन्छ अनि एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ म यता आएको छु। धेरै भएको थियो नआएको पनि यतातिर। अनि अब यतातिर जाँदैछु। यो चाहिँ यता स्केट पार्क पनि छ। अनि यता माथि एउटा पार्क छ कि के पार्क हो त्यो ठ्याक्कै नाम चाहिँ आएन। त्यहाँ चाहिँ पिकनिकहरू पनि खान मिल्छ। अनि मेरो पनि त्यहाँ जाने एक दिन चाहिँ यसो पिकनिक जस्तो टाइपको ट्याक्कै त्यहाँ गएर बसेर उस खाने हो भने पिकनिक जस्तो तरिकाले खाने भन्ने सोच छ। हेरौँ अब के हुन्छ पछिको दिनमा। तर अहिलेलाई चाहिँ एक्सर्साइजहरू गर्नलाई अब यतातिर यो खोला साइडतिर जान्छु। हल्का फुल्का एक्सर्साइज मलाई आएको चाहिँ गर्छु। अनि हजुरहरूलाई पनि कस्तो लाग्छ हेर्नु होला। अनि यहाँ हजुरहरूले पनि एक्सर्साइज, मोटो हुनुहुन्छ भने त एक्सर्साइज गर्नु नै होला। अनि आफ्नो शरीरको लागि पनि बिहान बिहान हुन्छ अथवा साँझमा हुन्छ, यसो थोरै टाइम निकालेर एक्सर्साइज गर्नुभयो भने धेरै राम्रो हुन्छ। एक्सर्साइज गर्नु होला। ल गाइस, यहाँ चाहिँ दोदर किन होला, यो पहिल्यै भएको, अस्ति नै कति एक वर्षै भयो क्या मैले देखेको, यो यत्तिकै छ कि यो दोदर किन बिग्रेर रहेछ र कि के रहेछ, तर बिग्रेकै होला पुरा, यस्तो पुरै खोइलाएको छ है, चेनहरूमा ढ्यापुहरूमा चाहिँ खोइलाएको छ, सायद बिग्रेर होला। त्यो अगाडिको सिसाहरू पनि त्यहाँ फुटेको रहेछ, त्यो मान्छे त्यो सिट छिन्। अनि त्यही हो गाइस, यो दोदर के भएर खै थाहा भएन। अनि मैले भन्थेँ नि एक दुईजना हुनुहुन्छ होला भनेर मान्छे। अनि स्केट पार्क चाहिँ यही हो, यो स्केट पार्कको चाहिँ भवन है गाइस यो चाहिँ। अनि यतातिर यस्तो छ बाटो, यहाँ चाहिँ गाडीहरू सिक्नको लागि अनि बिहान बिहान रनिङहरू गर्नको लागि एकदम राम्रो छ कि ठाउँ खाली छ कि यहाँ। अनि यो चाहिँ स्केट पार्कको भवन हो। अनि उ यता अगाडि पुल पनि छ गाइस, यो तिनौ नदीको पुल। अनि उ यहाँ स्केट पार्क भएको चाहिँ। ल गाइस, म चाहिँ अहिले स्केट पार्कमा आइसकेको छु। यो चाहिँ यहाँ ठ्याक्कै यहाँ त्यो उसहरू स्वाइँ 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 पारेर त्यो उचालेर हिँड्ने। अहिले चाहिँ राम्रो भएको रहेछ यहाँ चाहिँ। पहिला अस्ति भर्खर पनि यहाँ म्याच भएको थियो क्या। अनि अहिले चाहिँ त्यो अगाडिको भवनहरू पनि बनिसकेछ। अनि यहाँ चाहिँ ठ्याक्कै यो फुलहरूको लागि यो यस्तो यस्तो ठ्याक्क मिलाएर कि हेर्नु न इँटाहरू होइन। यहाँदेखि चाहिँ ठ्याक्क यहाँदेखि चाहिँ यसरी जाने बाटो गराउनु भएको रहेछ सायद। यहाँ छेउछेउमा अब यहाँ फुलहरू यहाँ यसरी लाउनु भएको छ। यो ठ्याक्कै यहाँ हेर्नु न, अब त्यहाँ चाहिँ यो फुलहरू अथवा केही फुलहरू लगाइदिएपछि अझै राम्रो देखिने भयो कि। यहाँ थुप्रै गराउनु भएको छ यता यता यता। अनि यहाँ चाहिँ अहिले राम्रो गराउनु भएको रहेछ, अझै राम्रो गराउँदै हुनुहुँदो रहेछ। त्यति धेरै खेल्दैन यस्तो खेलकुदहरू, अनि त्यही भएर पनि नामहरू मलाई त्यति थाहा नै छैन कि। अब खेलिराख्ने रुचि राख्ने भएको भए चाहिँ यसो याद हुन्थ्यो होला, थाहा हुन्थ्यो होला। अब त्यति भन्दा नि खेल्दै खेलेको छैन होइन। अनि यस्तो यो स्केटहरू अनि यो बलकै जस्तो गाइज, त्यो त्यहाँ अहिले देखिएन यार, म त्यहीँ गएर देखाउँछु है त। यो गाइज यो चाहिँ जस्तो हजुरको यहाँ त्यो बल यसरी उचालेर अनि ठ्याक्क त्यो यो दुलोभित्र छिराइन्छ नि, यसलाई के भन्छन् भनेर मलाई नाम चाहिँ थाहा छ, तर ठ्याक्कै अहिले यादै हुँदैन कि मलाई यस्तो बेला चाहिँ किन किन म धेरै ठाउँमा यस्तै भएको हुन्छु कि यादै हुँदैन जब त्यो भन्ने बेला चाहिँ होइन, नामै आउँदैन कि भिडियोमा भन्नुपर्दा बताउनु पर्दाखेरि। अनि यो चाहिँ मैले अहिलेसम्म खेलेको छैन कि यो चाहिँ यो बलमा यसो यसरी ठ्याक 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 त्यहाँ भुइँमा बजाएर अनि ठ्याक्क त्यहाँ हाल्नेवालामा चाहिँ अझ खेलेको छैन। स्केट पनि खेलेको छैन, स्केट पनि अब झन् खेल्नै आउँदैन, त्यो चाहिँ अझै डेन्जर हुन्छ। स्केट जात्रा लेखेको छ, सायद जात्रा चाहिँ हो क्या हो यार, स्केट पार्क पनि भन्ने जस्तो लागेको थियो। यहाँ चाहिँ म एक्सर्साइज गर्छु अब यहीँ बसेर। अन्त अब उता पनि छ हुनलाई, तर यहाँ चाहिँ अब एक्सर्साइज हल्का फुल्का एक्सर्साइज गरे जस्तो पुसअपहरू गर्ने अनि हल्का फुल्का यसो उफ्रिने, त्यस्तो गर्छु है त। गाइज म चाहिँ एक्सर्साइजहरू गरेर भइसकेँ, एक्सर्साइज हल्का फुल्का गरेँ, यति गरेको पनि कति धेरै थकै लागेको गाइज होइन, कति धेरै थकै लागेको गाइज। यति गरेको धेरै पनि गरेको थिएन, यति हो, एक दुईचोटि यसो उफ्रेको, के उफ्रेको थिएँ, थकै लागिहाल्यो, गर्नै सकिनँ, थकै लाग्यो, कस्तो थकै लाग्यो कि। अनि हुन त यो स्केट पार्क एक्सर्साइज गर्ने ठाउँ त होइन, तर अब यहाँ खाली नै छ, त्यही भएर एक्सर्साइज गरेको, त्यही हो, माइन्ड चाहिँ नगर्नु होला। अब चाहिँ म यहाँदेखि रुमतर्फ लाग्छु। भोक पनि हल्का भोक लागे जस्तो लाग्यो, यसो के उफ्रेको थिएँ, भोक लागे जस्तो नि गरेँ, थकाइ पनि लाग्यो। पहिला पहिला त हल्का फुल्का अझै एक्सर्साइज गर्न सकिन्थ्यो, अहिले त सकिँदै नसकिने एक्सर्साइजहरू गर्न पनि। बसी बसी खाएको भएर होला सायद, त्यही होला सायद, यसो हल्का फुल्का यसो मेहनत होइन नि, यसो एक्सर्साइज पुसअपहरू गर्न पनि नसकिने। अब चाहिँ म यहाँदेखि रुममा जानेछु, रुममा गएर खाना खाएर अनि फेरि काम गर्न जानेछु। गाइज त्यसले चाहिँ बाहिर कपाल कोरिरहेको छ, म चाहिँ अहिले भर्खर रुममा आएँ, भर्खर रुममा आएको छु गाइज। अनि उसले चाहिँ स्कुल जानको लागि कपाल कोरिरहेछ बाहिर।
ए के भएर नगर्नु न।
जा।
Bye bye.
यो चाहिँ स्कुल गयो।
उस आछ।
गाइज अब चाहिँ बहिनी स्कुल गएको छ, म चाहिँ अब खाना खाएर काम गर्न जाने हो गाइज। अब चाहिँ खाना खानेछु। गाइज खाना खाएर पनि भइसक्यो, अब चाहिँ म काम गर्न जानु लाग्यो। गाइज अब चाहिँ म जानु लाग्यो गाइज। अब चाहिँ गाइज म चाहिँ आइसकेको छु है, अब चाहिँ म यहाँ काम गर्न आइसकेँ। गाइज म चाहिँ अहिले अब काम गर्नलाई यहाँ आइसकेँ होइन, अनि अब चाहिँ म काम गर्नेछु। यति धेरै छ, अब यिनीहरूलाई चाहिँ हान्नुपर्ने हुन्छ डिजाइन, यसको डिजाइन हान्नु छ गाइज।
हुन्छ, फाइनली भइसकेको छ। गाइज हेर्न सक्नुहुन्छ, फाइनली माइली चाहिँ भइसकेको छ है बनाएर। यो चाहिँ 10 लालको हो माइली। अनि यस्तो हुन्छ गाइज है, यो चाहिँ भइएको छ। अनि यता अरू पनि भइएको छ गाइज है। चाहिँ लगभग 17 18 लालको माइली हो गाइज। यो चाहिँ 18 देखि 20 सम्मको माइली। फाइनल गाइज कामहरू पनि गरेर भइसकेको छ, तिलहरू पनि एकदम रेडी भइसक्यो बनेर। अनि भिडियो पनि अब यति नै हुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? बाहिर हेर्नु सक्नुहुन्छ पुरै अँध्यारो भइसकेको छ। अहिले साँझको 8 बजेको छ गाइज, हेर्नु सक्नुहुन्छ पुरै अँध्यारो भएको छ। अनि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।